नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। म यादवलाल कायस्थ। नेपालमा नेपालको पुरातात्विक संरचनाहरू, नेपालको इतिहास बचाउनको लागि प्राचीन स्मारक संरक्षण ऐन 2013 निर्माण गरेको छ दर्शकवृन्द। तर प्राचीन स्मारक संरक्षण ऐन 2013 सबैभन्दा बढी उल्लङ्घन गर्ने नै नेपाल सरकार महातहतमा रहेको विभिन्न किसिमको निकायहरू, स्थानीय निकायहरू परेको ज्वलन्त उदाहरण यो हो। हेर्नुहोस् दर्शकवृन्द, यो हिति हो दर्शकवृन्द। प्राचीन स्मारक संरक्षण ऐन अनुसार यो नेपालको बहुमूल्य सम्पत्ति यो यहीँनिर थियो। यो असाधारण तरिकाले यहाँनिर कलात्मक तरिकाले स्थापना गरिएको हिति हो। यो सयौँ वर्ष अगाडि स्थापना गरेको असाधारण सम्पदा। यसमा पानी बगेको हुन्छ, प्राणीले र मानिसले अविरल बगिरहेको पानी पिउन पाउनुपर्छ, यो नै स्वास्थ्य हो भनेर हामी नेपालीको पुर्खाले सयौँ वर्ष अगाडि निर्माण गरेको सम्पदा यो। तर यो सम्पदा कसरी संरक्षण गर्ने, यो सम्पदा संरक्षण गर्यो भने के हुन्छ, यो सम्पदा संरक्षण गरेन भने के हुन्छ भन्ने कुरा नै नेपाल सरकार महातहतमा रहेको स्थानीय सरकारका पदाधिकारीहरूसँग भएन दर्शकवृन्द। यसको ज्वलन्त उदाहरण यो हेर्नुहोस्, यो भत्काइयो, यो भत्काइयो, यो भत्काउँदाखेरि यसलाई झन् पुनर्निर्माण गर्छ, यसलाई झन् राम्रो बनाउँछ भन्ठानेका थिए स्थानीय बासिन्दाहरूले। तर यो भत्काएर यसको माथि हेर्नुहोस्, यो क्लब भवन बनाएको छ, ठुलो बिल्डिङ बनाएको छ, यसलाई विनाश गरिएको छ दर्शकवृन्द। यो विनाश किन गरियो, वडा भवन किन बनायो, यो संरक्षण गर्नुपर्छ भन्ने ज्ञान स्थानीय निकायका वडाध्यक्षज्यू लगायत पदाधिकारीहरूसँग नै किन भएन? यो सम्बन्धीमा अब हामी वडाध्यक्षज्यूहरूसँग सोधपुछ गर्नेछौँ, महानगरपालिकामा जानेछौँ र पुरातत्व विभाग लगायत सम्बन्धित सरोकारवालाहरूसँग अब हामी सोध्नेछौँ दर्शकवृन्द। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को आफ्नै वडा कार्यालय भवन नहुँदा र नेपालमा सम्पदा संरक्षणको महत्त्व नबुझ्दा तत्कालीन वडाध्यक्षले नेपालको असाधारण सम्पदाको अस्तित्व सकाएर कंक्रिटको भवन बनाउन लगाएको भेटिएको छ। हाम्रो देश नेपालमा सम्पदाहरूको उचित संरक्षणको लागि निर्माण गरिएको प्राचीन स्मारक संरक्षण ऐन 2013 स्थानीय सरकारको एउटा प्रमुख अङ्गले नै लत्याइदिएको पनि यो ज्वलन्त उदाहरण हो। सम्पदा संरक्षणको दायित्व बोकेको स्थानीय निकायको प्रमुख व्यक्तिले नै नेपालको बहुमूल्य सम्पदा संरक्षणको बदलामा सम्पदाको अस्तित्व सकाएर कंक्रिटको भवन बनाएको यो पहिलो घटना भने होइन। सम्पदा भनेको के हो, सम्पदा संरक्षण किन गर्नुपर्छ, सम्पदा संरक्षण गरेन भने के हुन्छ भन्ने ज्ञान सारा नेपालीहरू माझ पुर्याउन नसक्दा असल नियत भएका जनप्रतिनिधिहरूबाट पनि अज्ञानवश थुप्रै सम्पदाहरूको अस्तित्व समाप्त भएको छ। सम्पदाको महत्त्व नबुझेर खाली ठाउँ जस्तो देख्ने बित्तिकै सरकारी निकायको प्रमुख व्यक्तित्वले नै संरक्षणको अभावमा रहेको सम्पदालाई उचित संरक्षणको बदलामा अस्तित्व नै समाप्त पारेर केवल एउटा भवन निर्माण गरेका छन्। नयाँ भवन भनेको अन्य कुनै उपयुक्त स्थानमा निर्माण गर्न सकिन्छ र सम्पदा भनेको अन्य कुनै पनि ठाउँमा सार्नु हुँदैन भन्ने ज्ञानको अभावका कारण स्थानीय निकाय प्रमुखबाट नै हुन पुगेको हो। वडाध्यक्षज्यू, त्यो ढुङ्गेधारा झिक्नु भएको चाहिँ किन नि?
त्यहाँ वडा कार्यालय बनाउने निर्णय भयो।
प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण हाम्रो देशमा सम्पदाहरू संरक्षण गर्ने प्रमुख दायित्व पुरातत्व विभागको हो भने पुरातत्व विभागले स्थानीय निकायसँग समन्वय सहकार्य गरेर सम्पदाको उचित संरक्षण गर्ने अभिभारा बोकेको छ भने स्थानीय निकायले यसरी असाधारण सम्पदाहरूको अस्तित्व नै समाप्त पार्दा समेत नेपालको संस्कृति मन्त्रालय, पुरातत्व विभाग लगायतका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू केही थोरै थाहै नपाए जस्तो मुखदर्शक बनेर बसिरहनु साह्रै आश्चर्यजनक विषय बन्दै गइरहेको छ। सधैँ पानी खाने, नुहाउने अनि खेल्नुभएको हिति त हेर्दा हेर्दा नै वडा भवन बन्यो नि भनेर सोद्धा स्थानीय बासिन्दाहरू वडा अध्यक्षले नै सम्पदा मासेर कंक्रिटको भवन बनायो भनेर डर मिश्रित चिन्ताजनक स्वरमा भनिरहेका छन्।
खुल्ला तथा कलात्मक सम्पदा विनाश गरेर स्थानीय निकायले नै सरकारी भवन बनाए, तर उक्त भवन सम्पन्न भने गरेनन्। हाल उक्त भवन लागु पदार्थ दुर्व्यसनीहरूको अखडा बनेको छ।
यहाँ पहिला पानी आउने, हाम्रो खेतमा आउनेमा पानी नआउने, यहाँ नआउने, यो घर बनायो, यो चाहिँ भड्काइदियो। त्यति मात्रै पानी आइरहेको छ।
पहिला पानी आइरहेको हिटी पानी आइरहेको हिटीलाई बिगारेर घर बनाइदियो।
हजुर हजुर अँ त्यो वडा कार्यालय के बनाउनु भनेर गरेको हो उनीहरूले।
किन घर बनाएको होला यो? ए, अनि यसको लागि सङ्घर्ष गरेको मान्छे चिन्नुहुन्छ?
यो पहिला यो के भन्छ, मरेको मान्छे के बस्न आउने यहाँ पहिला
ए, यो क्रियापुत्री भवन पनि हो।
अँ त्यो बस्न आउने हो पहिला।
पहिला हिति भए बेलामा यता थियो, यता थियो, अनि यो इँटाले बनेको थियो, सबै राम्रो छ। अनि यो चाहिँ पहिला हामी 69 सालमा आए बेलामा अलिअलि पानी आएको थियो, पछि आएन, पछि कसरी नआएको थाहा भएन। अनि पछि हाम्रो यहाँ धारा पनि राख्यो, धारा पनि अनि पछि बन्द गर्यो होइन। अनि त्यस्तो गरेर अब यो बनायो, यो बनाएको चाहिँ नराम्रो जस्तो भयो हामीलाई त, किनभने यहाँ मान्छेहरू जो मान्छे आउँछ त्यहाँ के के गरेर बस्छ, हामीलाई डर लाग्छ यहाँ। त्यही भएर कसलाई भनौँ कसलाई भन्ने भएको। अहिले तपाईँलाई भन्नु पायो, एकदम खुसी लाग्यो मलाई।
यो हिटी भत्काएर यो भवन बनायो, अनि यो भवनमा चाहिँ नचाहिने नचाहिने काम हुन्छ।
हजुर, यहाँ त अब बच्चाहरू आएर त्यो त के के खाने त्यस्तो बच्चाहरू पनि आयो, यहाँ आउँछ टाइम टाइममा।
ए, लागु पदार्थ पनि खान आउँछन्।
यहाँ टाइम टाइममा बच्चाहरू आउँछ। अनि पुलिस आएर चाहिँ धपाएर पठायो, अनि त्यहाँदेखि चाहिँ आएन। फेरि कहिले कहिले चाहिँ आउँछ, हामीलाई डर लाग्छ, हामी अगाडि बस्नुपर्छ होइन, त्यही भएर डर लाग्छ।
अब तपाईँहरूलाई यो हिटी जुन विनाश गर्यो, भत्काइदियो, अब के भन्नुहुन्छ? हिटी पहिलाको जस्तै हुनुपर्छ,
पहिलाको जस्तो हुनुपर्छ हामीलाई त। यहाँ त बगैँचा जस्तो बनाउने, यस्तो राम्रो गर्ने जस्तो लाग्छ, यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ।
पानी आउने हिटी नै बनाइदिनु पर्यो।
हजुर हजुर हजुर, त्यही राम्रो, हामीलाई खुसी त्यही हो, पानी आउने नै धारा भए हुन्छ।
अविरल पानी नै बगिरहेको हिटी हो। यहाँको बगिरहेको पानी यहाँका स्थानीय बासिन्दा, यहाँ आउने बटुवाहरूले सदुपयोग गर्थ्यो, पिउन पाउँथ्यो, यसमा नुहाइधुवाइ गर्थ्यो। दर्शकबिन, एकदमै कलात्मक थियो यो हिटी। हेर्नुहोस्, हिटी परिसर सिर्फ पानी खानुको लागि मात्रै होइन, यहाँ रहेका स्थानीय बासिन्दाहरू, वरपर भएका बटुवाहरू सबैजनाको भलाकुसारी गर्ने र आराम गर्ने ठाउँ पनि हो। यो एक किसिमको तीर्थस्थल पनि हो दर्शकबिन। तर यसलाई विनाश गरियो, भत्काइयो र एउटा भवन मात्रै बनाइयो दर्शकबिन।
अब यो हिति त पहिलादेखि भएको भइहाल्यो होइन। हिति चाहिँ यो बिगारीको चाहिँ लगभग 6 वर्ष जति भयो। यसको आवाज हामीले उठाएको पनि म चाहिँ अभियन्ता पनि हो होइन, हिति संरक्षण गर्नुपर्छ भनेर, सम्पदाहरू बचाउनुपर्छ भनेर त्यो हिसाबमा गरेर हो। तर लगभग आन्दोलन पनि गऱ्यो हामीले होइन।
आन्दोलन पनि गर्नुभयो,
यो विषयमा हामीले पहिला लक्ष्मण रोकाको उहाँ अध्यक्ष भएको टाइममा, त्यो टाइममा पनि हामीले विरोधै गरेको हो उहाँलाई होइन। त्यहाँदेखि यो भवन चाहिँ बनाएको हो। तर अहिलेसम्म पनि यो भवनलाई भएको छैन।
उचित संरक्षणको काम भएन,
अहिलेसम्म चाहिँ के भएको छैन। वडा भवन बनाउनुको लागि चाहिँ हिति भर्काएको सुन्नमा आएको छ। तर यो विषयमा हामी रब्दाई होइन, हामी अभियन्ताहरू सबै आएको थियो। अनि यसपछि यहीँको टोलवासीहरू, मेरो मामाहरू सबै उहाँहरूले पनि यसको विषय चाहिँ कुरा उठाउनु भएको थियो।
अनि कसैले सुनेन।
वडामा हामीले भनेको हो, तर खोइ नसुनेको हो कि सुन्न नचाहेको हो कि त्यो भइरहेछ।
वडा बाहेक अरू कहाँ कहाँ जानुभयो?
अहिलेसम्म त वडामा मात्र गइरहेछौँ हामी त।
नगरपालिका जानु, पुरातत्व विभाग।
नगरपालिका गएको छैन, छैन, त्यहाँ पनि गएको छैन
योसँग संरक्षण गर्नको लागि कुनै समिति पनि बनाउनु भएको छ?
अहिलेसम्म त। समिति बनाएको छैन। यहाँको हामी लोकल साथीभाइ मिलेर त्यो हिसाबमा मात्र कुरा भइरहेछ।
6 वर्ष भइसक्यो सङ्घर्ष गरिराख्नु भएको, जस्ताको तस्तै छ, हिटी संरक्षण भएन, वडा भवन बनिसकेको छ, अब के गर्नुहुन्छ?
अब के गर्ने भने, तर यतिको राखेर त भएन होइन। सकेसम्म हाम्रो माग पनि चाँडै भड्काउनु होइन, हिति जस्ताको तस्तै राख्नु हाम्रो माग चाहिँ त्यही हो।
व्यक्ति तथा सर्वसाधारण जनताहरूले नभई कानुन पालना गर्न लगाउने जिम्मेवार पदाधिकारीहरूबाटै आश्चर्यजनक तथा लज्जास्पद तरिकामा सम्पदाहरूको विनाश गरिरहेको छ। जिम्मेवार स्थानीय निकाय, मन्त्रालय तथा पुरातत्व विभाग नै मुखदर्शक बनिरहेको र स्थानीय बासिन्दाहरू र विभिन्न अभियन्ताहरूले नै वर्षौंसम्म निरन्तर सङ्घर्ष गरिरहनु परेको छ।
सम्पदा चाहिँ यो संरक्षण नगरिकन राखेको, अझ वडा नै अग्रसर भएर हिटी मास्ने काममा अग्रसर भएर ऊ लागिरहेको रहेछ। 6 वर्षसम्म चाहिँ उसले यहाँ कुनै हामी चाहिँ आज चाहिँ केही संरचनाहरू केही बनेको छ, हिटीलाई केही व्यवस्थित भएर काम भइरहेको छ भनेर अवलोकन गर्न आउँदाखेरि जस्ताको जस्तै वडा र नगरपालिका नै यसमा उन्मुख भएन भने केन्द्र र सङ्घीय सरकारहरू त उनीहरूलाई त खासै चासो हुँदैन। खास आफ्नो यहाँको हिति र पुरातत्व सम्पदाहरू हाम्रो बचाउन चाहिँ वडा स्तरीय स्थानीय निकाय नै एकदम अग्रसर हुनुपर्छ जस्तो लाग्छ मलाई। किनकि वडाको प्रतिनिधि भनेको टोल टोलका हरेक मान्छेहरूले चिनेका एउटा प्रतिनिधि जिताएर आएको हुन्छ। वडाकै अध्यक्ष नै यसमा चाहिँ अग्रसर हुनुपर्छ हाम्रो वडा के अरे यो वडाको संरचनाहरू बचाउनको लागि।
दर्शकवृन्द, तपाईँहरूले दृश्य देखि नै हाल्नुभयो। यो दृश्य देखिसकेपछि हामीले यहाँका वरिपरिका सबै स्थानीय बासिन्दासँग पनि छलफल गऱ्यौँ, सोधपुछ पनि गऱ्यौँ। वास्तवमा भन्ने हो भने नेपालको प्राचीन स्मारक संरक्षण ऐन यहाँका स्थानीय बासिन्दाहरू र सर्वसाधारण जनताहरूले उल्लङ्घन गरेको पाइएन। प्राचीन स्मारक संरक्षण ऐन 2013 चाहिँ स्थानीय सरकारले उल्लङ्घन गरेको पाएका छौँ। दर्शकवृन्द, वडाध्यक्षज्यू र वडाध्यक्ष सहित वडाका पदाधिकारीहरूले नै यहाँको यो असाधारण सम्पदालाई मासेर, यो भत्काएर, यसलाई फालेर वडा भवन बनाएको रहेछ। दर्शकवृन्द, वडा भवन किन बनाइयो र सम्पदा विनाश किन गरियो? उक्त सम्पदा हालका वडाध्यक्षद्वारा नै स्थानीय बासिन्दा, अभियन्ताहरू तथा सम्पूर्ण सरोकारवालाहरू सम्मिलित गराएर सम्पदा नै संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हाम्रो परापूर्वकालदेखि भएको एउटा चिसापानी धारा यो पुरातत्व अन्तर्गत नै पर्छ होला। मैले पुरातत्व अब त्यो ढुङ्गामा लिखित हामीलाई अक्षर यसो पढ्न त आउँदैन, अब कसरी त्यो लिपिहरू पढ्न पनि आउँदैन। यो मास्नु चाहिँ राम्रो काम होइन, यसलाई हामीले संरक्षण गर्नु चाहिँ राम्रो काम हो। हाम्रो बाउ बाजे र त्योभन्दा परापूर्वकालदेखि क्रिया बस्ने, पानी खाने, नुहाउने धुवाउने थियो। विगतमा हामीले पनि पानी खाएर नुहाएका ठाउँहरू हुन्। अब भोलिको दिनमा सबैको निर्णय हाम्रो नगरपिता नगरमाताको सल्लाह बमोजिम हामी बैठक बसेर तपाईँहरूलाई राखेर भोलिको दिनमा यदि संरक्षण हुन्छ भने नगर वडाले पैसा हालेर त्यो हिटीलाई त्योभन्दा राम्रो व्यवस्थित पाराले बनाउने हामीले सल्लाह गरेर बोर्ड बैठक अनुसार तपाईँहरूलाई राखेर के कसरी गर्न सकिन्छ हामीबाट पूर्ण समर्थन छ। वडा नगरपालिकाले कुनै पनि बजेट विनियोजित गरेको थिएन। त्यो ठेकदारलाई त बनाउँदै गर, त्यसको फर्चेट म कसरी हुन्छ गराउँछु भनेर निवर्तमान वडा अध्यक्षले गर्नुभयो भएर अहिलेसम्म ठेकदारले त्यसको बजेट प्राप्त गरेको छैन। हाम्रो बोर्ड बैठक बस्छ, फर्स्ट प्रायोरिटी नै यो हिटीको विषयमा बोलेर बोर्डले के निर्णय गर्छ त्यसपछि तपाईँहरू राखेर छलफल गरेर भोलिको दिनमा स्वच्छ सफा हराभरा महानगरी नगरपालिका भनेर हाम्रो स्लोगन छ नि, त्यही अनुसारको योभन्दा राम्रो हिटी बनाउने वडा नगरले पैसा हालेर यसलाई संरक्षण गरेर त्योभन्दा राम्रो बनाउने प्रयत्न हामी गर्छौँ।
महालक्ष्मी नगरपालिकामा भर्खरै मात्र सरुवा भएर आउनुभएका कार्यकारी अधिकृतज्यूले सम्पदा विनाश गरेर निर्माण गरेको भवनबारे अनभिज्ञता प्रकट गर्दै सम्बन्धित सबैसँग छलफल गरेर सच्याउने र कुनै हालतमा सम्पदा संरक्षण गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ।
यो हिति सम्पदा 2071-72 सम्म पानी आएको भन्ने मैले अघि तपाईँहरूले कुरा गरिसकेपछि बुझ्नमा आउँदाखेरि यो 71-72 सम्म त्यहाँ पानी पनि आइरहेको अवस्था रहेछ। अनि यसमा चाहिँ अब त्यहाँ भवन बनेको भन्ने करिब 7 वर्ष अगाडि पानी आइरहेको ठाउँमा पछि वडा कार्यालयको भवन बन्यो भनेर तपाईँहरू मार्फत मैले अहिले जानकारी लिँदैछु। यसको विषयमा मेरो भनाइ के छ भने हामी एकचोटि यो नगरपालिका र वडाका सबै जनप्रतिनिधिहरू अनि यो हजुरहरू जस्तो यो स्थानीय सम्पदा संरक्षणको लागि जुन सम्पदा संरक्षणको अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको सरकार र स्थानीय बासिन्दाहरूको समेत सरकारलाई लिएर उहाँहरूसँग समन्वय गरेर यसमा के भएको रहेछ त्यो बुझेर हामीले नगरपालिकाको तर्फबाट के गर्नुपर्छ मैले छलफल पश्चात यो गर्ने प्रतिबद्धता व्यक्त गर्छु। मैले हजुरहरू सरकारवाला त्यो हाम्रो सम्पदाहरू जोगाउनु हाम्रो पनि दायित्व हो, त्यो सम्पदा जोगाएर राख्नुपर्छ, त्यसलाई मास्नु हुँदैन भन्ने कुरामा हाम्रो कहीँ कतै विमति छैन। त्यो के भएको रहेछ पुरानो कुरामा मैले अहिले जवाफ दिनुभन्दा पनि हामी यो क्षेत्रको हाम्रो स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूसँग र हजुरहरू यो अभियन्ताहरू हुनुहुन्छ सम्पदा संरक्षणको लागि लामो समयदेखि निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। यो हाम्रो ललितपुर एउटा सम्पदाको क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण नगरपालिका पनि हो, एउटा सम्पदाले भरिभराउ नगरपालिका पनि हो। त्यसकारण पनि म सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। तर यो 7 वर्ष अगाडिको कुरो रहेको हुनाले म यसको विषयमा चाहिँ तुरुन्तै म एकचोटि जनप्रतिनिधिहरूसँग मेयर साहब, उपमेयर साहब सहित।
वडा अध्यक्षज्यूसँग बसेर एउटा समन्वय गर्छु। त्यसपछि आवश्यक पर्यो भने सबै सरकारवालाहरूलाई हामी खबर गरेर यसलाई चाहिँ हामी कसरी जोगाएर जान सकिन्छ, यी विगतका दिनमा के भयो ती कुराहरूलाई कसरी करेक्सन गर्न सकिन्छ र अब भावी दिनमा चाहिँ सम्पदा संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा हामी नगरपालिकाले ठोस पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्छ।
नेपाल सरकारद्वारा जारी गरिरहेको प्राचीन स्मारक संरक्षण ऐन 2013 नै सरकारकै मातहतमा भएका विभिन्न निकायहरूले हाकाहाकी उल्लङ्घन गरिरहेको छ। सर्वसाधारण जनताले सम्पदामा हानि नोक्सानी गरेको खण्डमा प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम कडाभन्दा कडा कारवाही गर्ने गरिन्छ भने सरकारी निकायहरूले नै हाकाहाकी उक्त ऐन विपरीत गैरकानुनी कार्य गरेमा कसले कसरी अनि कहिले कारवाही गर्ने भन्ने गम्भीर प्रश्न समेत खडा भएको छ। दर्शकवृन्द, सम्बन्धित वडा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 4 का वडा प्रमुखज्यूले यो सम्पदा सम्बन्धी के भन्नुभयो हजुरहरूले सुनि नै हाल्नुभयो। उहाँहरू अहिले अत्यन्तै सकारात्मक हुनुहुन्छ। इमेज च्यानलको लुकेको इतिहास सत्यको खोजीका सम्पूर्ण टोलीहरू यहाँ आएर उहाँहरूसँग सोधपुछ गऱ्यौँ, उक्त हिति किन मासियो, उक्त हिटीको माथि वडा भवन कसरी बन्यो भनेर उहाँसँग सोधपुछ गर्दाखेरि उहाँ तत्कालीन समयमा यसै वडाका जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँ वडा सदस्य हुनुहुन्थ्यो र अहिले उहाँ चुनाव जितेर वडाध्यक्ष हुनुभएको छ। वडाध्यक्ष भइसकेपछि उहाँले अहिले उक्त पहिलाको कार्यकालमा भएको गल्तीहरू संशोधन गर्न उहाँ तयार हुनुभएको छ। यसरी नै पुरातत्व विभाग पनि सो सम्पदा संरक्षण गर्नको लागि सकारात्मक नै हुनुहुन्छ। अब वडाका प्रतिनिधिहरूले सम्बन्धित नगरपालिका, पुरातत्व विभाग, स्थानीय बासिन्दा, स्थानीय अभियन्ताहरूको भेला चाँडै नै बोलाउने र सो समस्यालाई समाधान गर्ने बताउनु भएको छ। सो समस्या अब कहिले समाधान हुन्छ, कसरी समाधान हुन्छ, उक्त हिति कसरी संरक्षण हुन्छ त्यो भने हेर्न नै बाँकी छ। र उहाँहरूले ती सम्पदाहरू संरक्षण गरिसकेपछि हामी इमेज च्यानलको लुकेको इतिहास सत्यको टोली आएर उक्त हिति कसरी संरक्षण भयो भनेर हजुरहरूलाई देखाउने नै छु। इमेज च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।